दिदी, भ्याक्सिन लगाएर पनि कहीँ क्यान्सरबाट जोगिन्छ र? जोगिन्छ नि। सुन्नु, मैले त मेरो छोराहरूलाई लगाइसकेँ, तपाईँहरू लगाउनु भएको छ कि छैन? एचपिभी ह्युम्यान प्यापिलोमा भाइरसको भ्याक्सिन चाहिँ नेपाल सरकारले नेपालभरि माघ 22 देखि फागुन 6 गतेसम्म दिने योजना गरेको छ। आफ्नो नजिकको स्कुलमा, स्वास्थ्य कार्यालयमा कन्ट्याक्ट गरेर लगाउनु होला। आफ्नो छोराछोरी दुइटैलाई नै, सबैलाई लगाउनु जरुरी छ। किन जरुरी छ भन्दाखेरि एचपिभी भनेको पहिला बुझौँ, यो एउटा भाइरस हो, ह्युम्यान प्यापिलोमा भाइरस भन्ने। यसको सङ्क्रमणले हाम्रो कहाँ सङ्क्रमण हुन्छ भन्दाखेरि यसले गुप्ताङ्गमा, योनिमा, पाठेघरको मुखमा, केटाहरूको पनि लिङ्गमा, मूत्रद्वारमा, मलद्वारमा, अहिले चाहिँ धेरै घाँटीमा, अझ यो जिब्रोको बेसमा पनि, जरामा पनि हुन सक्छ। यसले गर्दाखेरि यसको सङ्क्रमण भयो भने यसले विभिन्न तरिकाले क्यान्सर बनाउन सक्छ पछि गएर है। अब यो भ्याक्सिन लगायो भने चाहिँ नि त्यो क्यान्सर लगाउनुबाट, लाग्नबाट, यो रोग लाग्दाखेरि रोगबाट त्यसले सङ्क्रमणबाट जोगाएर क्यान्सर हुनबाट रोक्छ। अब क्यान्सर मात्रै यसले रोक्छ त अथवा के के रोक्छ त भन्दाखेरि केटाहरूको अथवा केटीहरूको तपाईँले देख्नुभयो भने काउली जस्तो आएको, मुसा जस्तो आएको देखिन्छ नि गुप्ताङ्गहरूमा, त्यो जेनाइटल वार्ट भन्ने हुन्छ। यो ह्युम्यान प्यापिलोमा भाइरस भनेको चाहिँ प्रायः जसो हाम्रो गुप्ताङ्गमा, यौन अङ्गहरूमा हुने रोग चाहिँ नि यो यौनजन्य रोगको रूपमा छ। एउटा मान्छेलाई यो रोग भाइरस छ, त्यो मान्छेले अर्को मान्छेसँग असुरक्षित रूपमा चाहिँ नि यौन सम्पर्क गरेको छ भने त्यो रोग सार्न सक्ने सम्भावना हुन्छ र त्यसले गर्दाखेरि क्यान्सर हुन्छ पछि गएर। र यो थरी एचपिभी भन्ने जुन भाइरस छ यो हाम्रो वातावरणमा पनि हुन्छ, तर सबैले यसले क्यान्सर गराउँछ भन्ने हुँदैन। तर हामीले जुन भ्याक्सिन लगाउँछौँ त्यसले चाहिँ हाम्रो यौन अङ्गहरूको क्यान्सर हुनबाट र त्यसमा आउने सङ्क्रमणबाट जोगाउन सक्छ के। अब कहिले लगाउने त, कसले लगाउने त, कहिले कहिले लगाउनुपर्छ, कतिवटा लगाउनुपर्छ भन्ने होला प्रश्न, होइन? अब मेरो बच्चाहरूलाई मैले भन्छु है त, यहाँ सिडिसी भनेर अब संसारभरिले सिडिसीले जे भन्छ त्यही मानिन्छ नि, यो साइन्टिफिक एभिडेन्स बेस्डमा के हुन्छ भन्दाखेरि 12 वर्षदेखि 15 वर्षसम्म, यो 14 वर्षसम्म, 14-15 वर्षसम्म चाहिँ नि लगाउन सकिन्छ है। यो भ्याक्सिन चाहिँ दुईवटा डोज लगाउनुपर्छ। पहिलो अब कसै कसैलाई तिनवटा पनि चाहिन्छ है। कहिलेकाहीँ चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि हामीले 12 वर्ष, 11देखि 12 वर्षमा सुरु गर्नुभयो भने 9 वर्षमा पनि सुरु गर्न सकिन्छ। त्यो लगायो पहिलो डोज, त्यसपछि 6देखि 1 वर्षभित्र सेकेन्ड डोज लगाउनुपर्छ है। यदि तपाईँले 9देखि 14 वर्षसम्म चाहिँ दुईवटा लगाए हुन्छ। अब 15देखि 26 वर्षमा तपाईँको बच्चाले लगाइसकेको छैन, 15 वर्षमा मात्र तपाईँले लगाउनु भयो भने चाहिँ तिनवटा डोज लगाउन सक्नुपर्ने हुनसक्छ। र कहिलेकाहीँ चाहिँ 5 महिनाभन्दा कमको डिफ्रेन्समा लगाउनु भयो भने फेरि तेस्रो डोज पनि लगाउनु पर्ने हुनसक्छ है। अब तपाईँको बच्चाले यदि विकसित देशहरूमा चाहिँ यो भ्याक्सिन लगाउनु हुन्छ, रुटिनली नै सोध्छ, रुटिन नै लगाइन्छ, तर नेपालमा हाम्रो जस्तो देशमा चाहिँ त्यति धेरै व्याप्त रूपमा चाहिँ यो नभएको भएर अहिले सरकारले गरिरहेको यो पाठेघरको मुखको क्यान्सर रोकथामको लागि, जोखिमबाट बचाउनको लागि गरिरहेको यो योजनामा हामी सबैजना पार्टिसिपेट गर्न सकिन्छ। यसलाई चाहिँ आफ्नो बच्चाहरूलाई यो भ्याक्सिन लगाउन लानु होला है। अनि यसले अब 26-27 वर्षभन्दा माथि 27देखि 45 वर्षसम्म लगाउने कि नलगाउने, अब ठुलो मान्छेहरूले भन्नुहुन्छ कतिजनाले हामी त लगाएको छैन, लगाउन मिल्छ कि मिल्दैन भनेर आफ्नो स्वास्थ्यकर्मीसँग कुरा गर्नु। प्रायः जसो चाहिँ 26-27 वर्षसम्ममा मान्छेहरूलाई यो लागिसकेको हुन्छ, कतै न कतैबाट लागेको हुन्छ अथवा कुनै खालको यो ह्युम्यान प्यापिलोमा भाइरस पनि थरी थरीको हुन्छ क्या, कुनै चाहिँ नि कतै सङ्क्रमण गर्छ भने कुनैले कतै गर्ला, तर यो हामीले पाउने जुन यो भ्याक्सिन खोप छ त्यो चाहिँ नि प्रायः जसो हाम्रो यौन अङ्गहरूमा सङ्क्रमण गर्ने भाइरसको विरुद्धमा हुन्छ कि यो चाहिँ, होइन। अब तपाईँको रोगसँग प्रतिरोध गर्न सक्ने क्षमता कम छ भने अर्को डोज पनि लाउनु पर्ने हुनसक्छ। आफ्नो डक्टरसँग सल्लाह गरेर तपाईँलाई लाउनु हुन्छ हुँदैन, तपाईँलाई एलर्जी पनि लाउनु भएन, तपाईँलाई अरू केही कुराले यो खोपको एलर्जी भनेको नि फेरि होइन, तपाईँले आफ्नो लाउनु जाँदाखेरि त्यहाँ स्क्रिनिङ फर्महरू हुन्छ, तपाईँ सुटेबल हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराहरू त्यहाँबाट डिटरमाइन हुन्छ है। अब यो लगाएको छु मैले त जे जसो गरे पनि हुन्छ भनेर चाहिँ नसोच्नु होला नि। सुरक्षित कसैसँग सकभर यौनजन्य रोगबाट बच्नको लागि यौन नगरेकै राम्रो, गर्नु परेमा एउटै मान्छेसँग सुरक्षित रूपमा गरेको राम्रो, एउटै स्टेबल भयो भने, नत्र यताको रोग उता, उताको रोग उता, उताको रोग उता सर्ने सम्भावना हुन्छ। तपाईँले हेर्दै जानुभयो भने संसारभरि यौनबाट सर्ने रोगहरूको नम्बर चाहिँ बढ्दै बढ्दै गएको छ। 2000सम्म चाहिँ नि एचआइभी।
डरले गर्दाखेरि, सबैलाई एड्सको डरले गर्दाखेरि कम अलि भएको थियो, पैसा पनि एकदमै धेरै जताततै विज्ञापन गरे, यसो गर्नुहुन्न यसो गर्नुहुन्न भन्ने यति कुरा भइरहेको थियो। अहिले त त्यति धेरै हामीले कुरा पनि गरिँदैन। अहिलेको यो किशोर किशोरीमा युवाहरूमा चाहिँ नि ए औषधि खाए भइहाल्छ नि के हुन्छ भनेर एकदम धेरै व्याप्त रूपमा यौनजन्य रोगहरूको नम्बर एकदम बढ्दै गएको छ हाम्रो नेपालमा पनि, नेपालमा मात्र होइन विकसित देशहरूमा पनि। त्यही भएर तपाईँहरू यो कुरा चाहिँ आफ्नो बच्चाहरूसँग कुरा गर्नुहोस् र तपाईँहरू यो युवाहरूले पनि यो हेर्नु भएको छ भने चाहिँ कृपया सुरक्षित यौन सम्पर्क गर्नुहोला है। सकभर गर्दै नगरेको राम्रो, गर्नु परेमा सुरक्षित, यो कुराहरू चाहिँ याद गर्नुहोस् है। सकभर हामीले यो रोगहरूबाट बच्नको लागि। अनि अर्को कुरा चाहिँ नि तपाईँ यदि यौन रूपमा चाहिँ एक्टिभ हुनुहुन्छ, सक्रिय हुनुहुन्छ भने चाहिँ हाम्रो दिदीबहिनीहरूले पनि पाठेघरको मुखको क्यान्सरले धेरैजना मान्छेमा चाहिँ को ज्यान गुमाइरहेका हुन्छ। समयमै थाहा पाइयो, सुरुवाती स्टेजमै थाहा पाइयो भने चाहिँ हामीले उपचार गर्न सहिलो हुन्छ र छिटो नै हामीले उपचार हुन्छ, टाइममै निको पनि हुन्छ। तर यदि ढिलो यो त्यही भएर त्यो पाठेघरको मुखको चाहिँ नै स्क्रिनिङ गर्नको लागि डक्टर कहाँ गएर प्याप स्मेयर भन्ने हुन्छ क्या, हरेक वर्ष, हरेक 2 वर्ष 3 वर्ष तपाईँको उमेर हेरिकन, जोखिम हेरिकन त्यो गर्नुपर्ने जरुरी हुन्छ। त्योहरू हेर्नुहोस्। र यदि तपाईँहरूको शरीरमा यस्तो खालको मुसा आएको छ, तपाईँको शरीरमा यस्तो खालको मुसा आउने हराउने अलि दिनभरि खस्ने फेरि हुने भइरहेको छ भने ए निको भयो भने नसम्झिनु होला। तपाईँहरूकोमा तपाईँहरू क्यारियरको रूपमा पनि हुन सक्नुहुन्छ, अरूकोसँग यौन सम्पर्क गर्दै हुनुहुन्छ भने सुरक्षा अपनाउनु होला है यो कुरा चाहिँ नि। र यो भ्याक्सिन चाहिँ नि लगाउनु जरुरी छ, लगाउनुहोस् है। अब अन्त तपाईँहरूको इच्छा कुरा, मैले त मेरो बच्चाहरूलाई लगाएर जोगाएँ, अब हाम्रो पालामा त थिएन, अब म आफू त धेरै बुढो भइयो, अहिले उमेर गइसक्यो लगाउनको लागि। र सबै उपाय आफूलाई सुरक्षा राख्नुको लागि सबै कुराहरू त उपाय त अपनाइएको छ। तपाईँहरूले पनि आफूलाई सुरक्षित राख्नुहोला, आफ्नो छोराछोरीलाई सुरक्षित राख्नुहोला, यो बारेमा कुरा गर्नुहोस् है यो कुराहरू, र क्यान्सर लाग्नबाट जोगिनु होला। धन्यवाद है। माघ 22 देखि फागुन 6 गतेसम्म अन्तिम दिनसम्म कुरेर नबस्नु, जसो चाँडै। अनि यो छोराछोरी दुइटैलाई लगाउनु जरुरी छ। अब मलाई थाहा छैन नेपाल सरकारले के प्लान गरेको छ, तर म भन्छु छोराहरूलाई पनि लगाउनु होला। मलाई कतिजना दाजुभाइ दिदीबहिनी दाजुभाइहरूको पनि प्रश्न आइरहेको हुन्छ यो जेनाइटल वार्डको। तपाईँले हेर्न जानुभयो भने हस्पिटलमा कुनै ओपिडीमा जानुभयो भने त्यहाँ कतिजनाको समस्या, अझ हाम्रो विदेशमा गएर काम गर्ने कामदार भएर जुन छ नि त्यतातिर भन्दा भन्दै यो रोगहरू लाग्न सक्ने सम्भावना हुन्छ फेरि है। भनाइ त हो, स्टे सेफ है त।